सरकारले सेवा प्रवाहलाई डिजिटल र नागरिक मैत्री बनाउने स्पष्ट रणनीति अघि सारेको छ। सबै सरकारी सेवाहरूलाई एकीकृत डिजिटल शासन प्लेटफर्म मार्फत उपलब्ध गराउने, डिजिटल हस्ताक्षर, फाइल ट्र्याकिङ, अनलाइन प्रमाणपत्र डाउनलोड तथा नागरिक एप मार्फत सेवा आवेदन जस्ता व्यवस्थाहरू लागू गरिनेछन्। सरकारी कागजात घरमै पुर्याउने, सेवा लिन समय निर्धारण गर्ने सुविधा तथा 24 घण्टा गुनासो व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याइने योजना छ। हेलो सरकार प्रणालीलाई थप प्रभावकारी बनाइनेछ भने फ्रन्ट डेस्क कर्मचारीलाई विशेष तालिम दिइनेछ। प्रशासनिक सुधार अन्तर्गत मन्त्रालय सङ्ख्या घटाएर 17मा सीमित गर्ने, अनावश्यक संस्थाहरू खारेज वा पुनः संरचना गर्ने तथा प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त बनाउने लक्ष्य राखिएको छ। कर्मचारीलाई अनुशासित र उत्तरदायी बनाउँदै कार्य सम्पादन मूल्याङ्कनलाई परिणामसँग जोडिनेछ। सेवा गुणस्तर प्रमाणीकरण प्रणाली लागू गरी सरकारी सेवाको स्तर सुधार गर्ने सरकारको योजना छ। सामाजिक न्यायको क्षेत्रमा दलित तथा वञ्चित समुदायप्रति औपचारिक माफी माग्ने, आन्दोलनबाट प्रभावित व्यक्तिहरूलाई राहत तथा पुनर्स्थापना गर्ने तथा घटनाको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्ने कार्यक्रम समावेश छन्। यसले समावेशी शासनप्रति सरकारको प्रतिबद्धता देखाएको छ। महिला र बालबालिका सम्बन्धी मुद्दाहरूलाई पनि कार्ययोजनामा विशेष प्राथमिकता दिइएको छ। महिलाका लागि निशुल्क बस सेवा सञ्चालन गर्ने, सार्वजनिक यातायातमा सुरक्षा अभिवृद्धि गर्ने तथा अपराधीमाथि कडा कारवाही गर्ने नीतिले महिलाको सुरक्षित आवागमन सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। सहकारी बचत फिर्ता प्रक्रिया सुरु गर्ने कार्यक्रमले महिलाहरूलाई आर्थिक सुरक्षा बलियो बनाउने अपेक्षा गरिएको छ, किनकि सहकारी क्षेत्रमा महिलाको संलग्नता उल्लेखनीय छ। त्यसैगरी शिक्षा क्षेत्रमा सुधार गर्दै कक्षा 5 सम्म परीक्षा हटाउने, परीक्षा परिणाम समयमै सार्वजनिक गर्ने तथा शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेप अन्त्य गर्ने योजना ल्याइएको छ। यसले बालबालिकामाथिको अनावश्यक शैक्षिक दबाव कम गर्ने र गुणस्तरीय शिक्षामा पहुँच विस्तार गर्ने अपेक्षा गरिएको छ। स्वास्थ्य सेवा सुधार मार्फत बालबालिकाका र महिलाको आधारभूत स्वास्थ्य सेवामा पहुँच सहज बनाउने लक्ष्य राखिएको छ। सुकुम्बासी समस्या समाधान, सार्वजनिक जग्गा संरक्षण तथा प्रभावित समुदायलाई राहत दिने कार्यक्रमहरूले सामाजिक रूपमा कमजोर वर्गको जीवनस्तर उकास्ने सरकारको योजना झल्काउँछ। सुशासन प्रवर्धनका लागि भ्रष्टाचार विरुद्ध राष्ट्रिय योजना, सम्पत्ति छानबिन समिति गठन, सार्वजनिक खरिद प्रणालीमा सुधार तथा कार्यान्वयन गरिने जनाइएको छ। डिजिटल सम्पत्ति ट्र्याकिङ प्रणाली मार्फत पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्ने लक्ष्य राखिएको छ। विशेषज्ञहरूका अनुसार यी योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन भएमा नागरिकले प्रत्यक्ष रूपमा सेवा प्रवाहमा सुधार र सामाजिक सुरक्षा मजबुत भएको अनुभूति गर्नेछन्। विशेष गरी महिला र बालबालिका सम्बन्धीको कार्यक्रमहरूले सुरक्षित र समावेशी समाज निर्माणमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। सरकारले सबै पक्षको सहकार्यमा यी सुधारका कार्यक्रमहरू कार्यान्वयनमा गर्ने प्रतिबद्धता जनाउँदै 100 दिने कार्ययोजनालाई परिणाममुखी बनाउने लक्ष्य लिएको छ। एपी वान टेलिभिजनका लागि कृतिका रेग्मीको रिपोर्ट।